गर्न पाउँदा या फिर हामीले यो ओपन फोरम अन्तर्क्रियामा छलफल गर्न पाउँदा खुसी लागेको छ। हाम्रो उद्देश्य धेरै समितिहरू भयो, धेरै सङ्घहरू भयो, यसलाई एउटा एक प्रकारले एउटा हामी एकताबद्ध भएर अगाडि बढौँ र सो that हाम्रो चाहिँ नि सोलिड पोइन्ट राखेर चाहिँ नि राख्न सकौँ अगाडि। हाम्रो सुनोस्, धेरै मिलेर एउटा ऊ बन्नुको जो छ त्यसको वेट र अलग अलगहरू सबै गएर भन्नुभयो फरक पर्दछ। अस्ति भर्खर प्रेसिडेन्ट गोर्खा ब्रिगेड जनरल साहब पनि आएर त्यही कुरा गरेर जानुभयो। एन्ड अन्य हाम्रो सिनियर अफसरहरू यहाँ जो जुरी हुनुहुन्छ, सिनियर अफसर हुनुहुन्छ, उहाँहरूको पनि त्यही विचार छ। धेरै सङ्घहरू संस्थाहरू नै भएका अहिले यहीँ कुरा गर्दै के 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 भन्नेहरू निस्क्यो आउँछ कि अब हामीहरू त बुढो भइसक्यो, तपाईँहरू चाहिँ यङ जेनेरेसन हुन्छ, यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउने कोसिस गरेर एउटा सोलिड कन्सोलिडेटेड टिम बनाएर अगाडि बढौँ। तपाईँलाई धेरै धेरै शुभकामना छ, राम्रो होस्, अगाडि बढोस् नयाँ generation. Now I'll hand over to CB, Major CB.
Sir, thank you sir. हाम्रो उपाध्यक्षज्यू, सह अध्यक्षज्यू क्याप्टेन नरबहादुर गुरुङज्यूलाई, साथै म आजको सबैभन्दा सिनियर मोस्ट कर्नल शेरबहादुर गुरुङज्यूबाट चाहिँ अनुमति माग्दै आजको कार्यक्रम सुरु गर्नलाई चाहिँ अगाडि बढ्दैछु। Thank you sir. विशेष गरेर आज जो यहाँ पाल्नु भएको छ, मैले मोटामोटी अघि पनि भनिसकेँ। त्योभन्दा अगाडि पहिला मैले आफ्नो परिचय दिन्छु। म मेजर चोकबहादुर थापा, 51 गोर्खा राइफलबाट रिटायर भएको आरसी अफसर र मेरो घर चाहिँ चितवन जिल्ला। र आजको कार्यक्रमको मोटामोटी रूपरेखा के कसरी जान्छ भन्ने कुरा पहिला मैले चाहिँ कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला चाहिँ तपाईँहरूलाई यो किन भेला भयो, के भयो भने धेरैको कौतूहल होला। त्यो कौतूहललाई चाहिँ मेटाउँदै फेरि म चाहिँ औपचारिक रूपमा अगाडि बढ्छु। आजको कार्यक्रमको विशेष गरेर यो भेलाको लक्ष्य चाहिँ के हो भने हामीमाथि जुन किसिमको विपदाहरू आइपरेको छ, त्यो विपदालाई कसरी चिरफार गरेर हामीले त्यसको सल्युसन निकालेर अगाडि बढ्ने भन्ने कुरा हो। त्यो विपदामा पहिलो कुरा गोर्खा भर्ती बन्द भएको छ इन्डियामा, ब्रिटिसमा होइन, इन्डियामा। अग्निवीरको पोलिसी आइसकेपछि अचानक चाहिँ गोर्खा भर्ती नेपालले बन्द गर्यो। कसले गर्यो, किन गर्यो, आजसम्म थाहा छैन, तर भयो बन्द। र अस्ति भर्खर चाहिँ प्रेसिडेन्ट गोर्खा ब्रिगेडको भिजिटले पनि त्यही कुरालाई लक्ष्य गर्दै भन्यो कि तपाईँहरूको यो भर्ती खोल्नुहोस्, 4 वर्ष भइसक्यो, नत्र भने भोलि चाहिँ गोर्खा ब्रिगेडै कोल्याप्स हुन्छ भन्ने कुरा तपाईँहरूले धेरैले अटेन्ड गर्यो होला, त्यो त्यहाँबाट थाहा भइसकेको छ। र यस्तै प्रकारले चाहिँ अरू पनि समस्या छ। हामीलाई चाहिँ गृह मन्त्रालयले आजभन्दा 1 वर्ष अगाडिको परिपत्रबाट के भनेको छ भने सेना, सैनिक, पल्टन, भारत, ब्रिटिस लेखेका सेना लक्षित सेनालाई चाहिँ परिभाषित गर्ने शब्द प्रयोग गरेर चाहिँ संस्था दर्ता गर्न नपाइने, यदि दर्ता गरिसकेको छ भने त्यसलाई नाम फेर्नु पर्ने। अहिले भर्खरै मैले त्यो चाहिँ समस्या झेलिरहेको छु। मैले एउटा संस्था दर्ता गर्न लागेको छु जसको नाम वीर गोर्खा परिषद हो र योभन्दा अगाडि त्यसलाई चाहिँ मैले गोर्खा ब्रिगेड अवकाश पास सैनिक सहयोग समिति राखेको थिएँ। त्यसमा फेरि त्यो सैनिक समिति सबै काटा भने फेरि गोर्खा ब्रिगेड नेपाल राखेँ। फेरि यो ब्रिगेड इङ्ग्लिस शब्द लेख्न पाइन्न, यसले चाहिँ सैनिकलाई जनाउँछ पल्टन भन्ने, त्यो पनि कटाए र लास्टमा आएर वीर गोर्खा परिषद नेपालमा आइएको छ। त्यो पनि दर्ता हुन्छ कि हुन्न, त्यो यहीँ छ, सबै डकुमेन्ट मैले अहिले तपाईँलाई देखाउँछु। त यो अवस्थामा हामी छौँ। हामीलाई चाहिँ निषेध गर्ने कार्य भइरहेको छ। तपाईँहरूले कति अनुभूति गर्नुभएको छ कि भएको छैन, त्यो कुराहरू तपाईँले आज चाहिँ व्यक्त गर्नुभयो। तेस्रो कुरा, हाम्रो जो एउटा लामो इतिहास छ, 211 वर्षको लामो इतिहास, त्यो इतिहास पनि के छ, ओझेलमा पर्दै गएको छ। भर्ती बन्द, पेन्सन क्याम्प खतम, अब सबै कुरा खतम हुँदैपछि त्यो इतिहास त्यसै स्वतः खतम हुन्छ। त्यो इतिहास चाहिँ चान्चुने इतिहास होइन। सायद धेरैलाई थाहा नहोला त्यो इतिहासको मर्म, तर त्यो चिज आज म भनौँला तपाईँलाई, समय पायो भने म भन्दै गर्छु। र अर्को कुरा हो कि हाम्रो एकताको ताकत तपाईँ हामीलाई बोध छैन जस्तो लाग्छ। एकताको ताकत प्रेसिडेन्ट गोर्खा ब्रिगेडले भन्नुभयो, नफरी स्ट्रेन्थ, सङ्ख्याको ठुलो फरक पर्छ। तपाईँहरूलाई थाहा छ सङ्ख्याले कसरी असर पार्छ भन्ने कुरा तपाईँहरूले सुनेको हो, मैले मात्रै सुनेको त होइन होला, तपाईँहरूले पनि सुन्नुभयो। उहाँले सङ्ख्या सङ्ख्या भन्नुभएको छ, 1,25,000 सङ्ख्या तपाईँहरूको नेपालमा छ, के गरेको हो, किन सुतेर बसेको, भर्ती बन्द छ, खै के गरेको? त्यसको जवाब आज चाहिँ यहाँ जुन प्रकारले मैले ग्रुप बनाएर यो चाहिँ प्रतिक्रियाबाट निचोड निकाल्ने कार्यक्रम गरेको छु। यो चाहिँ सायद अहिले नौलो हो, तपाईहरुले यो सायद पहिला देखेको छैन। आज यहाँ चाहिँ महासंघ, गोर्खा ब्रिगेड, अल नेपाल, स्वतन्त्र भनेर चार ग्रुप छ। चार ग्रुपमा बसिसक्नु भएको छ। सिर्फ महासंघको चाहिँ एउटा पनि यहाँ सदस्य नभएको कारणले अहिले उहाँहरू हुनुहुन्छ र बाँकी यता मेरो बायाँतिर जोडिबस्नु भएको छ चारजना अफसर साहबहरू। उहाँहरूले चाहिँ यो सबै हाम्रो अन्तर्क्रियाको चाहिँ सार निकालेर लास्टमा हामीलाई समाधानको बाटो देखाउनुहुन्छ। यो कुरा मैले मोटामोटी आज कार्यक्रमको जानकारी दिएँ।